नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देखाउँदैछन् हसिना र आफूलाई हटाउने समुद्र पारीको शक्ति। बैठकमा गरे अनौठो दाबी, बंगलादेशमा हसिना हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति एउटै हो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले गरे प्रस्ताव, सत्ताको नेतृत्व प्रचण्डलाई नै, पार्टी नेतृत्व हस्तान्तरण होस्। अर्का उपमहासचिव वर्षमान पुनले भने, अध्यक्षले अविच्छिन्न 35 वर्ष नेतृत्व गर्ने अवसर पाउनुभयो, अब त्यसो हुनु हुँदैन। नेकपा र नेसपाबीच छिट्टै एकता हुने, दशैं तिहारपछि आन्दोलन चर्काउने तयारी। बृहत वाम एकताका लागि पहल गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी। नेता शेखर कोइरालाले गरे महाधिवेशन सुनिश्चितताको माग। शेखरलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जवाफ, महाधिवेशन समयमै हुन्छ। काङ्ग्रेस बैठकमा गठबन्धनको आलोचना, सुशासनमाथि प्रश्न। नेपाललाई हिन्दू राज्य बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने केन्द्रीय सदस्य भीम पराजुलीको भनाई। सरकारले आशा जगाउन नसके जनतामा निराशा थप बढ्ने अजय बाबु शिवाकोटीको जिकिर। काङ्ग्रेस बैठकमा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भने, तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता हो। लुम्बिनीको सिंगै मन्त्रीमण्डल प्रधानमन्त्री केपी ओली निवासमा। विष्णु र शङ्करलाई साक्षी राखेर के भने ओलीले? संसदीय समितिमा हदम्यादको बहस। भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद, ठूला काण्डमा सुनपानी छर्कने दाउपेच। भ्रष्टाचार काण्ड छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग बनाउन नेता अर्जुन नरसिंह केसीको प्रस्ताव। होटल हायतमा रहेको जग्गा सम्बन्धी विवाद तत्काल टुङ्गो लगाउने गरी कार्ययोजना ल्याउन सरकारलाई सांसदहरूको दबाव। अहिले नै संविधान संशोधन हुन्छ भन्ने दिमागबाट हटाइदिनुहोस्, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। संचार क्षेत्रका बेथिति देख्दा आगोको भुङ्ग्रोमा उभिएको झाँक्री बाजस्तै भएको छु, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। लोकतन्त्र दलतन्त्रले सिध्यायो, अब तेस्रो जनआन्दोलन गर्नुपर्छ, आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। 2 दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता। प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा। काङ्ग्रेस सभापति देउबासँग पनि भेट गरे भारतीय विदेश सचिव मिश्रीले। एक महिना पुग्न लाग्दा समेत बसेन समाजवादी मोर्चाको बैठक, कहाँ पुग्यो प्रतिवेदन लेखन। निलम्बित सहसचिव चुडामणि शर्मा थुनामा पर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। तारागाउँको जग्गामा राज्य लुटिने अवस्था देखेको छु, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा राजनीतिकरण, कुलमानलाई लिएर सत्ता र प्रतिपक्ष आमन्ने सामान्य। 8 वर्षमा आधा घट्यो विद्युत चुहावट, प्रति वर्ष 12 अर्ब आम्दानी थपिएको प्राधिकरणको दावी। एक वर्षमा 6.5 अर्ब बराबर राजस्व छली भएको राजस्व अनुसन्धान विभागको दावी। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन श्रम आप्रवासन नीति चाँडै ल्याउने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। श्रम आप्रवासन नीतिको मस्यौदा सरकारलाई हस्तान्तरण। सहकारीले ठग्यो राजेन्द्र स्थापितको 1.25 करोड, उपचार खर्च नहुँदा मृत्यु। सुप्रिम सहकारीका बचतकर्ताले घेरे प्रदेश मन्त्रालय। अनिर्णयको बन्धक धितोपत्र बोर्ड रोकियो 26 अर्बको निष्कासन। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीको माग। न्याय क्षेत्रका समस्या साझा चुनौती बन्नुपर्ने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको भनाई। लुम्बिनीले माग्यो पूर्वाधार विकासमा बजेट, प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिले भवनमा खर्च नगरौं। स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख बनाउने तयारी, यस्ता छन् मन्त्रीका योजना र प्राथमिकता। कमला पुल निर्माण थाल्न मधेस सरकारलाई 7 दिने अल्टिमेटम। भुटानी शरणार्थी प्रकरणमा बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अनुमति। जग्गा विवादमा मोरङमा महिलाको हत्या, श्रीमान पक्राउ। गृहमन्त्रीले भने यस वर्ष मनसुनका कारण 44 जना बेपत्ता। सेयर बजारमा दिनदिनै रेकर्ड, आइतबार इतिहासकै सर्वाधिक कारोबार। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशकी अपदस्थ प्रधानमन्त्री हसिनाले राजीनामा नदिई भारत गएको खुलासा। हसिनाले दिइन् प्रतिक्रिया, आन्दोलनमा विदेशी शक्तिको हात छ, म छिट्टै देश फर्कन्छु। गाजामा इजरायली आक्रमणबाट 100 प्यालेस्टाइनीको मृत्यु। खेल खबरमा पेरिस ओलम्पिकमा महिला म्याराथनमा नेपाली धाविका सन्तोषी श्रेष्ठ 79औं स्थानमा। चितवनमा गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य सुरु। र आजको हेल्थ टिप्समा 7 खानेकुरा जसले गराउन सक्छ ग्यास्ट्रिक, यो विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली।
आज मिति 2081 साउन 28 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 12 तारिक। आज साउन शुक्ल पक्षको सप्तमी तिथि। आज अन्तर्राष्ट्रिय युवा दिवस र गोरखकाली पूजा पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजको समाचार सुरु गरौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपालका कतिपय नेताहरू आफ्नो उत्थान र अधोगतिमा बाह्य चलखेल कारक हो भन्ने कुरा जुन हदसम्म विश्वास गर्छन्, त्यति विश्वास त स्वयं आफ्नै क्षमता र अक्षमतामाथि पनि गर्दैनन्। अघिल्लो महिना प्रधानमन्त्री गुमाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार यस्तै दावी गरे। पार्टीका पदाधिकारीले सुनाएअनुसार प्रचण्डले बैठकमा भने, तपाईहरूले भर्खरै बङ्गलादेशमा शेख हसिना वाजेदलाई भाग्न विवश बनाइएको घटना देख्नुभयो होला। झट्ट हेर्दा त्यहाँ आन्दोलन भएपछि उनी भागेको जस्तो देखिन्छ, त्यो सत्य होइन। यसमा समुद्र पारीको शक्ति लागेको छ र तपाईहरूले यो पनि बुझ्नुहोला, समुद्र पारीकै शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो। त्यसैले लडाईँ सामान्य छैन, हामीले यसको तयारी गर्नुपर्छ। त्यो भनेको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबलाई जवाफ दिने हो। प्रचण्डले तीनपल्ट समुद्र पारीको शक्ति भनेर नाम लिए पनि संयुक्त राज्य अमेरिका भनेर किटेनन्, जबकि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आफूले हस्ताक्षर गर्न नमानेकाले प्रतिकूलता सिर्जना भएको प्रष्ट भनिदिए। नेपालका तीन छिमेकीमध्ये संकेतमा भारतलाई दक्षिण, चीनलाई उत्तर अनि अमेरिकालाई समुद्रपारी भनेर बुझ्ने गरिन्छ। संसदीय शक्तिका रूपमा निरन्तर खुम्चिरहेका प्रचण्ड यति बेला पार्टीभित्र आफ्नो नेतृत्वको औचित्यबारे प्रश्न र चुनौती झेल्दैछन्। कुनै बेला प्रचण्डप्रति बिना प्रश्न आदेश तामेल गर्ने पंक्ति समेत उनको म्याजिक नम्बरको उथलपुथलसँग छुप्दछ। काङ्ग्रेस र एमाले अर्थात् दुई ठूला शक्ति नै आपसमा मिलेपछि म्याजिक नम्बर हाललाई खोटो साबित भएको छ। यी तिनै प्रचण्ड हुन् जो युद्धकालमा आफ्नो कार्यशैलीमाथि पार्टीभित्र चुनौती खडा भयो भने कुनै वास्तविक वा निर्मित सङ्कटलाई केन्द्रमा फालिदिएर आफूतर्फको सङ्कट मोचन गर्ने गर्थे। यसपल्ट प्रचण्डले किन एसपीपी देखाए त, जबकि उनी आफै सडकमा एमसीसीको विरोध गर्न कार्यकर्ता पठाएर आफू तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग एउटै कागजमा दुईतर्फ हस्ताक्षर गरी अमेरिकालाई चिठी लेख्दै थिए। उनी त्यसमा एमसीसी फेल होइन, पास नै गर्ने प्रतिबद्धता उल्लेख थियो र यसमा प्रचण्डले आफ्नै पार्टीका कार्यकर्ता र समर्थकसँग झुटो बोलेका थिए। खासमा प्रचण्डले आफ्नो सत्ता बहिर्गमनबारे स्वयं अमेरिकी राजदूत डिन आर थम्सनलाई पनि सोधेका रहेछन्। 3 साउनको बिहान खुमलटार निवासमा गफ गर्नुभन्दा ठिक अघि प्रचण्डले राजदूत थम्सनलाई घरैमा भेटेका थिए। राजदूत हिँडेपछि प्रचण्डलाई मैले सत्ता परिवर्तनसँग अमेरिकी चासो के रहेछ भनेर जिज्ञासा राखे। प्रचण्डले पनि भने, मैले पनि राजदूतलाई सोधेँ, मलाई त विश्वास छैन, तर मान्छेहरू म सत्ताबाट हट्नुमा अमेरिकालाई देखाउँछन् नि। राजदूतको हाउभाउ सुनाउँदै प्रचण्डले भनेका थिए। राजदूत केही बेर हाँस्दै बसे अनि भने, त्यस्तो होइन, बरु हामीलाई त तपाईँ प्रधानमन्त्री हुँदाखेरि नै सहज लागिरहेको थियो। कूटनीतिमा कति कुरा भनिन्छन्, कति भनिन्नन्। अमेरिका र प्रचण्डको बीचमा अहिले मिल्नु वा नमिल्नु पर्ने कुराहरू नै उनलाई हटाउने फ्याक्टर थिए भनी पत्याउने आधार भेट्न भने कठिन छ। गत फागुन 21मा काङ्ग्रेसको पोल्टाबाट प्रचण्डलाई एमालेको पोल्टामा ल्याउँदा कतिपयले चीनतिर देखाएको प्रसङ्गमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमै बोलेका थिए, कतिपय कुरामा त हामीलाई पनि जस दिने गर्नुहोस् न, हामी आफै गर्न सक्षम छौँ नि। ओली र प्रचण्डको सहकार्य भने सुरु गर्दा बेला जस्तो जम्न सकेन। प्रचण्डले अघि सारेको नीति, कार्यक्रम र बजेटमा सङ्गति नरहेको बारे ओलीले पटक पटक प्रश्न उठाउन थालेका थिए। आफूसँग सल्लाह गरेर अघि बढ्नुको साटो प्रचण्ड एक्सक्लुसिभली जान थालेकोमा उनको आपत्ति थियो। त्यसपछिका कतिपय असमञ्जस्यबारे दुई नेताहरूबीच समझदारी निर्माण हुन नसकिरहेका बेला ओलीले काङ्ग्रेसको प्रस्ताव स्वीकार्दै गठबन्धन छोड्ने नीति लिए। त्यसपछि ओली प्रधानमन्त्री बने। केही दिन अघिसम्म म्याजिक नम्बर भएकाले आफूहरू जता पनि जान सक्ने बताइरहेका प्रचण्ड अब कतै जान नमिल्ने गरी थन्किए। यो नै पछिल्लो आन्तरिक राजनीतिक यथार्थ थियो, जसलाई प्रचण्ड समुद्रपारको चलखेल बताउन खोजिरहेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टीका सबै नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गरिनुपर्ने प्रस्ताव गरेका छन्। पार्टीको जारी स्थायी कमिटी बैठकमा शर्माले यस्तो लिखित प्रस्ताव अघि सारेका हुन्। ओह्रालो यात्रामा रहेको माओवादीलाई पुनः गति दिनु अहिलेको आवश्यकता रहेको भन्दै शर्माले त्यसका लागि पार्टीले प्रभावकारी प्रतिपक्षको भूमिका खेल्दै 2084सम्म सरकारमा नजाने घोषणा गर्नुपर्ने समेत बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा पार्टी निर्माण सम्पूर्ण विषय समेटेर आफ्नो प्रस्ताव पेश गरेका हुन्। एक स्थायी कमिटी सदस्यका अनुसार शान्ति प्रक्रिया लगत्तै समग्र पार्टी पंक्तिलाई अभियानात्मक रूपले उत्पादन र रोजगारी सिर्जनाका काममा आह्वान गर्दै हजारौंलाई यस अभियानमा जोड्न आवश्यक भए पनि यस सवालमा पार्टी रणभुल्लोमा परेको शर्माको प्रस्तावमा उल्लेख छ। यस सम्बन्धी प्रस्ताव पार्टीमा राख्दा समेत कुनै सुनवाई नभएसँगै पार्टीको ओह्रालो यात्रा सुरु भएको शर्माको निष्कर्ष छ। यस्तै पार्टीको तर्फबाट संवैधानिक र नीतिगत व्यवस्थालाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण मार्फत संस्थागत गरी स्थायित्व दिनु आवश्यक भए पनि त्यसो हुन नसकेको शर्माको निष्कर्ष छ। यस्तै भूमि सुधार र भूमिको व्यवस्थापन मार्फत जनजीविकाको प्रबन्ध मिलाउन नसकिएको, भूमि र कृषि क्षेत्रलाई नजरअन्दाज गरिएको, कृषिमा आश्रित ठूलो जनसङ्ख्यालाई कृषिमा आधारित उद्योग मार्फत रोजगारी दिलाउन नसकिएको र समग्र खाद्य सङ्कट समाधान गर्न नसकिएको शर्माको निष्कर्ष छ। यस्तै तमाम कारणले त्याग, बलिदान र जनताको योगदानबाट प्राप्त उपलब्धिहरू आखिर केका लागि भन्ने प्रश्न उठेको शर्माको प्रस्तावमा उल्लेख रहेको ती सदस्यले बताए। त्यसपछि माओवादी पार्टी योजनाविहीन र सङ्गठनविहीन बन्न पुग्यो। आज हामीसँग संविधानका अलावा न जनाधार छ न सङ्गठन छ। केही सीमित उपलब्धि बाहेक न कुनै देखाउन लायक कामहरू छन्, न हाम्रो कुनै मौलिक विकासको मोडेल छ, प्रस्तावमा भनिएको छ। हाम्रा एजेन्डाहरू खोसिँदै जाँदा हामीलाई माया गर्ने वर्ग, जाति, समुदाय हाम्रा व्यवहार र निर्णयले टाढिएको छ। सहरी जनमानस त झन् हामीप्रति आकर्षित हुन सकेको छैन। शर्माले 2064 को चुनावमा 120 सिट दिलाउने मतदाता र निर्वाचन क्षेत्र अहिले प्राय सबै खोसिएको अवस्था रहेको भन्दै अब पार्टी शून्यतर्फ उन्मुख भएको बताएका छन्। आज पार्टीमा जो जति छन् ती सबै असन्तुष्टि बोकेर बाँचेको पनि शर्माको प्रस्तावमा उल्लेख छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूले विचारको संश्लेषणसहित नेतृत्वको कार्यकाल तोक्नुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा दोस्रो दिन बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचार संश्लेषणका लागि व्यवस्थित बहस चलाएर समाजवादी विचारधारालाई थप विकसित गर्ने र आठौं महाधिवेशनले अनुमोदन गरेको 21औं शताब्दीको समाजवाद नै पार्टीको मुख्य कार्यदिशा भएको मौखिक प्रस्ताव राखेका थिए। तर कसैले चाहँदैमा तत्काल नेतृत्व परिवर्तन नहुने स्पष्ट पार्दै त्यसका लागि वर्ग सङ्घर्ष, वैज्ञानिक प्रयोग, विभिन्न कालखण्डमा खेलेको भूमिका र परिस्थितिको आवश्यकताले नेतृत्व जन्मने प्रचण्डको भनाइरहेको एक स्थायी समिति सदस्यले बताए। नेतृत्व चाहँदैमा तत्काल हुने कुरा होइन, त्यो वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग, विभिन्न कालखण्डमा खेलेको भूमिका, परिस्थितिको आवश्यकताले नेतृत्व जन्मन्छ। म आफै विचार निर्माणमा लाग्ने सोच हो, त्यसका लागि सामूहिक सेटमै सोच्नुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती सदस्यले भने। बैठकमा उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा असहमति राखेका थिए। पार्टीको विधान लेखनको बेलादेखि नै नेतृत्वसँग फरक मत राख्दै आएका शर्माले आन्तरिक समस्या, संगठन निर्माण र आगामी कार्यनीति सम्बन्धमा लिखित प्रस्ताव पेश गरेको अर्का एक स्थायी समिति सदस्यले बताए। ती सदस्यका अनुसार पार्टीमा समस्या आउनुमा विधि र पद्धति अनुसार पार्टी नचल्नु, जनयुद्धमा लडेका योद्धाहरूको व्यवस्थापन गर्न नसक्नु, पार्टीभित्र फरक मत राख्नेलाई दबाउन खोज्नु, नेताहरूको जीवनशैली पारदर्शी नहुनु लगायतका कारण शर्माले दर्शाएका छन्। साथै पार्टी निर्माणका लागि विधान पुनर्लेखनका साथै नेतृत्वको कार्यकाल तोकिनुपर्ने प्रस्ताव शर्माले राखेका थिए। जनार्दन कमरेडले लिखित प्रस्ताव राख्नु भएको थियो। पार्टी बलियो बनाउनका लागि विचारको संश्लेषण, विधि पद्धति अनुसार नेतृत्व चल्ने गरी विधान पुनर्लेखन गर्नुपर्ने, अन्तरसङ्घर्षमा फरक मतको सम्मान हुनुपर्ने, पार्टी जनतासँग जोडिनुपर्ने, सबैलाई कामको जिम्मेवारी दिनुपर्ने, परिवारवादको अन्त्य गर्नुपर्ने, नेताहरूको जीवनशैली पारदर्शी हुनुपर्ने लगायतका प्रस्ताव आएका छन्, ती सदस्यले भने। अर्का उपमहासचिव वर्षमान पुनले तत्काल अध्यक्ष प्रचण्डको विकल्प खोज्ने अवस्था नभए पनि अबको नेतृत्व अविच्छिन्न हुन नहुने विचार राखेका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार पुनले एक वा दुई कार्यकाल अध्यक्ष बन्ने गरी विधानमै तोकिनुपर्ने बताएका थिए। अबको नेतृत्व अविच्छिन्न हुनु हुँदैन, एक कार्यकाल वा दुई कार्यकालको व्यवस्था विधानमा राखौँ। अध्यक्षज्यूले जनयुद्ध पूर्वदेखि शान्ति प्रक्रियासम्म अविच्छिन्न रूपमा 35 वर्ष नेतृत्व लिने अवसर पाउनुभयो। अब त्यस्तो हुनु हुँदैन। अहिले नै नेतृत्वको विकल्प खोज्ने बेला आएको छैन, तर कार्यकारी तोक्ने गरी विधानमै उल्लेख गर्नुपर्छ, पुनको भनाई उद्धृत गर्दै ती सदस्यले भने। सचिव राम कार्कीले अहिलेको नेतृत्व र संगठनबाट समाजवादी क्रान्तिको नेतृत्व लिन नसक्ने भन्दै नेतृत्वको लागि नयाँ पुस्ता तयार हुनुपर्ने भनाइ राखेका छन्। बैठकमा शर्मा पुन मात्र नभई अधिकांशले अबको नेतृत्वमा कार्यकाल तोकेरै जानुपर्नेमा बहस केन्द्रित गरेका थिए। गत वर्ष प्रज्ञा भवन कमलादीमा भएको केन्द्रीय समिति बैठकमा शर्मा र पुन दुवैले अध्यक्ष प्रचण्डको कार्यशैलीप्रति खुलेर आलोचना गरेका थिए। त्यतिबेला प्रचण्डको विकल्प नखोजिएको तर उत्तराधिकारी सम्बन्धमा स्पष्ट हुनुपर्ने भनाइ राखेका थिए। अध्यक्ष प्रचण्डलाई हरेक पाइलामा सहयोग गरे पनि आफूहरूलाई असहयोगको दृष्टिले हेर्ने गरेकोमा गुनासो पोखेका थिए। त्यस यता शर्मा र पुन दुवैजनाले पार्टीको नीति, नेतृत्व र साङ्गठनिक पद्धतिको विषयमा समान धारणा राख्दै आएका छन्। गत माघको अन्तिम साता राष्ट्रिय सभागृहमा बसेको केन्द्रीय समितिको बैठक फागुनको पहिलो साता प्रज्ञा भवन कमलादीमा भएको प्रथम विधान अधिवेशनमा सबै समिति प्रत्यक्ष निर्वाचित हुनुपर्ने, नेतृत्वमा कार्यकाल तोकिनुपर्ने, साङ्गठनिक संरचना चुस्त दुरुस्त हुनुपर्ने, पार्टी र जनताबीचको सम्बन्ध पुनर्स्थापित हुनुपर्नेमा शर्मा र पुनसहित अधिकांश नेताहरूले जोड दिएका थिए। शनिबार वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव द्वय जनार्दन शर्मा, वर्षमान पुनले धारणा राखेका थिए। त्यस्तै सचिवहरू गणेश शाह, सुरेन्द्र कार्की, देवेन्द्र पौडेल, चक्रपाणी खनाल, स्थायी समिति सदस्यहरू कुलप्रसाद केसी, परशुराम तामाङ, गणेशमान पुन, अमृता थापाले पार्टीको कार्यदिशा र रणनीतिबारे धारणा राखेका थिए। बैठकमा विचारको विकास, साङ्गठनिक योजनासहित आगामी कार्ययोजनाबारे पनि बहस भएको छ। करिब 19 महिना सरकारको नेतृत्व गरेको माओवादी सरकारलाई विस्थापित गरी काङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनेपछि माओवादी प्रतिपक्षमा पुगेको थियो। सत्ता गठबन्धनले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएपछि माओवादी सशङ्कित छ। अहिलेको सरकारलाई माओवादीले पश्चिमाको इसारामा बनेको आरोप लगाएको छ। सरकार पश्चगमनतर्फ जान लागेको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्न आगामी दशैं तिहारपछि सडक सङ्घर्ष चर्काउने गरी माओवादीले कार्ययोजना बनाउन लागेको छ। सदनलाई प्रभावकारी बनाउन रासोपा, एकीकृत समाजवादी लगायत अन्य विपक्षी पार्टीसँग सहकार्य गर्ने माओवादीको रणनीति छ। सडकमा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी लगायत वामपन्थी दलहरूसँग बृहत एकता र ध्रुवीकरण गर्ने रणनीति बनाउने योजनामा माओवादी छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले विचारको विकाससँगै संविधान संशोधन विरुद्ध सडकमा बृहत मोर्चाबन्दी हुने बताए। त्यसका लागि बैठकमा गम्भीर बहस भइरहेको उनले जानकारी दिए। विचार संश्लेषणका लागि व्यवस्थित बहस चलाएर समाजवादी विचारलाई थप विकसित गर्नुपर्छ। प्राप्त उपलब्धि जोगाउन आन्दोलन अनिवार्य छ। माओवादीप्रति जनताको सहानुभूति छ। उनले भने, भ्रष्टाचार विरुद्ध राम्रो काम गर्न खोज्दा खोज्दै सरकारबाट हटाए भन्ने सन्देश गएको छ। दुई दलीय सिस्टमलाई संविधान संशोधन गर्न खोजिँदैछ, त्यो सम्भव छैन। अहिले पार्टी निर्माण र जनतामा जान हामीलाई राम्रो अवसर आएको भन्दै उनले त्यसका लागि बृहत वामपन्थी ध्रुवीकरणका लागि अपिल गर्ने प्रस्ताव अध्यक्षले राखेको जानकारी दिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राखेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको बैठकमा अध्यक्ष प्रचण्डले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका हुन्। जनता बृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भने, एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रिने होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने प्रचण्डले बताएका छन्। पार्टीको 8औं महाधिवेशनले गरेको विचारको संश्लेषण गर्दै नयाँ ढङ्गले बहस गर्नुपर्ने उनले बताए। पार्टीमा शुद्धिकरण अभियान चलाउने, नयाँ कार्यक्रमसहित जनतामा जाने प्रचण्डको जोड छ। उनको प्रस्तावमाथि बोल्ने नेताहरूले पनि शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड दिएको प्रवक्ता सापकोटाले बताए। उनले अगाडि भने, अलिकति प्रदूषित भएको सबैले स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको भविष्यको लागि गर्नै पर्ने कामको सूचीसहित धारणा राखेका छन्। सानेपामा जारी केन्द्रीय समिति बैठकमा उनले काङ्ग्रेसको 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगरौं भन्दै उनले सचेत गराएका छन्। सभापतिलाई सम्बोधन गर्दै कोइरालाले भनेका छन्, पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाऊ। 14औं महाधिवेशनदेखि थाती रहेका क्रियाशील सदस्यता लगायतका समस्याहरू तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चितता यही केन्द्रीय समिति बैठकले गरेस्। यो वा त्यो बहानामा महाधिवेशन सार्ने काम भयो भने त्यसले काङ्ग्रेस र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ लैजान्छ। ठिक 4 वर्षमा काङ्ग्रेसको महाधिवेशन होस्, उनको भनाइ थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशन नियमित समयमा नै हुने प्रतिबद्धता जनाएका छन्। कांग्रेस केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता डाक्टर शेखर कोइरालाले महाधिवेशन समयमै नहुने आशंका व्यक्त गरेका थिए। कोइरालाले 15औं महाधिवेशन नियमित समयमै हुनुपर्ने जिकिर गरेका थिए। केन्द्रीय समिति बैठकमा सहभागी एक नेताका अनुसार कोइरालाले बोल्दा बोल्दै देउवाले रोकेर भने महाधिवेशन नियमित समयमै हुन्छ, सार्ने कुरै छैन, सबै एक भएर त्यसमा लागौं। नियमित समय अनुसार महाधिवेशन हुँदा 2082 को मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्दछ। नेता डाक्टर कोइरालाले संघ र प्रदेशमा मन्त्री छनौटप्रति असन्तुष्टि जनाएका छन्। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सुशासनका लागि एक ठाउँमा आएको भनिए पनि व्यवहारमा त्यस्तो नदेखिएको उनले बताए। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कांग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन्, कोइरालाले भने, तर व्यवहारमा संघ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्क्याइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ, उनले प्रश्न गरे। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा केही नेताहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। संस्थापन इतरका केही नेताहरूले सरकारले नागरिकमा रहेको निराशा कम गर्ने प्रयत्न नगरेको धारणा राखेका हुन्। कांग्रेस एमालेको गठबन्धन बनाउँदा सुशासन र स्थिरताको नारा दिए पनि सुशासनको पक्षमा काम नभएको नेताहरूले बताएका छन्। संघीय सरकार र प्रदेश सरकारमा पठाइएका मन्त्रीको छवि, मधेसमा मन्त्री परिषदको आकार, राजदूत सिफारिस र सरकारले गरेका नियुक्ति र सरुवामा सुशासनको प्रतिबद्धता पालना नभएको उनीहरूको भनाइ छ। नेता शेखर कोइरालाले संघदेखि प्रदेशसम्म मन्त्री नियुक्त गर्दा सुशासनमा चुकेको बताए। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कांग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन्। कोइरालाले पार्टी नेतृत्वलाई प्रश्न गरे, तर व्यवहारमा संघ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्काइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ? कांग्रेसले संघीय सरकारमा दलितलाई मन्त्री नबनाएको र लुम्बिनीमा अपहरण मुद्दाका आरोपी बादशाह कुर्मी र गुण्डागर्दी पृष्ठभूमिका रोज राणालाई मन्त्री बनाएकोमा संस्थापन इतरका नेताहरूले प्रश्न गरेका हुन्। बागमतीमा मन्त्री बनेका मिनकृष्ण महर्जनको विगतको पृष्ठभूमि गुण्डा नायकीका रूपमा थियो। उनले कांग्रेस राजनीतिको आडमा आपराधिक क्रियाकलाप गरेको आरोप लागेको थियो। कांग्रेस बैठकमा मधेस सरकारमा बनाइएको जम्बो मन्त्री परिषदप्रति आलोचना भएको छ। जनमत नेतृत्वमा बनेको मधेसमा 20 सदस्यीय मन्त्री परिषद बनेको छ। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहको नेतृत्वको सरकारमा कांग्रेस र एमाले सम्मिलित छन्। केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले मधेस सरकारमा जम्बो मन्त्री परिषदको आलोचना गरे। गठबन्धन पश्चात गठन गरिएको मन्त्री परिषदमा पठाएका व्यक्ति, मधेसको मन्त्री परिषदको आकार, सरकारले गरेका नियुक्ति र सरुवाको व्यापक आलोचना भयो, नेता पोखरेलले भने। योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका पोखरेलले अर्थतन्त्र चलायमान हुन नसकेको टिप्पणी गरे। बाह्य क्षेत्रमा अर्थतन्त्र सुधारिए पनि आन्तरिक रूपमा सबल हुन नसकेको उनले बताए। यस्तै केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दुई फरक ध्रुवतिर फर्केका राजनीतिक दलबीचको सहकार्य कठिन रहेको बताए। एक अर्का विरुद्ध राजनीतिक आरोप प्रत्यारोप भएका थिए, ती आज पनि रेकर्डेड छन् र जीवित छन्। कतिपय मुद्दाहरू पनि जीवित छन्, उनले भने। विगतमा कांग्रेस एमाले एक अर्का विरुद्ध गरिएका आरोप प्रत्यारोपको अहिले बचाउ गर्न कठिन भएको पनि बताए। उनले सरकारले राजदूत सिफारिस गर्दा मापदण्ड लत्याएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीले नेपाललाई हिन्दू राज्य बनाउन माग गरेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा आइतबार लिखित धारणा राख्दै उनले मुलुकलाई हिन्दू राज्य बनाउन कांग्रेसले नेतृत्व गर्नुपर्ने बताएका हुन्। परम्परागत धर्म संस्कृति संरक्षण र सम्वर्धनमा ठोस कदम नचालेमा देश अगाडि बढ्न नसक्ने भन्दै पराजुलीले भने, करिब 94% ओमकार परिवार रहेको नेपाललाई परापूर्वकालदेखि चलिआएको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न जोरदार माग गर्दछु र यसको नेतृत्व नेपाली कांग्रेसले गरोस्। संघीयता खर्चिलो प्रणालीको रूपमा विकसित हुँदै गएको र यसबाट सिर्जित निराशाले 62-63को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू, समानुपातिकता, समावेशिताहरू समेत गुम्ने खतरा भएको उनले बताए। उनले समानुपातिक र समावेशी प्रतिनिधित्व नघट्ने गरी राष्ट्रिय सभामा व्यवस्थापन गर्ने, संघीय सांसद र प्रदेश सांसद तथा स्थानीय कार्यपालिकाको सिट संख्या घटाउनुपर्ने, जिल्लाको संरचना हटाई जिल्ला अन्तर्गत भइरहेका कामहरूलाई स्थानीय तहमा लैजानुपर्ने धारणा पनि राखे। नेता पराजुलीले नेपाली कांग्रेसका स्थानीय, प्रादेशिक र संघीय स्तरका जनप्रतिनिधिहरू उम्मेद्वार छनौट गर्दा सम्बन्धित स्थानका क्रियाशील सदस्यको सर्वसम्मत वा बहुमतबाट छनौट गर्नुपर्ने पनि बताएका छन्।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले कांग्रेस र एमालेको वर्तमान सरकारले आशा सञ्चार गर्न नसके जनतामा व्याप्त निराशा थप बढ्ने प्रति नेतृत्वलाई सचेत गराएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा शिवाकोटीले एक अर्का विरुद्ध विगतमा राजनीतिक आरोप प्रत्यारोप गरेको रेकर्डेड रहेको बताएका छन्। यही बैठकमा हिजो एक अर्का विरुद्ध गरिएका आरोप प्रत्यारोपको बारेमा प्रश्न पार्नुपर्ने मत पनि आएको छ। शिवाकोटीले भने, आज सरकारमा सँगै आएका कारण मात्र हाम्रो धारणालाई त्याग गर्नुपर्छ भन्ने हो भने त्यो अरूले अरू नै कोणबाट उठाएर हाम्रै विरुद्ध प्रयोग गर्ने खतरा पनि छ। पार्टी महाधिवेशन भएको 3 वर्ष पूरा हुने क्रम रहेकाले अर्को महाधिवेशनका लागि समयबद्ध कार्यतालिका ल्याउनुपर्ने उनले माग गरे। पार्टीमा टिकट वितरणको लागि आन्तरिक कार्य सम्पादन गर्नुपर्ने शिवाकोटीको तर्क छ। चुनाव अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय महासमितिले टुङ्गो लगाइसक्यो। वैशाखीको सहारामा होइन, आफ्नै बलबुतामा उभिएर प्रतिस्पर्धा गर्ने पार्टी हामीलाई चाहिएको छ, उनले भनेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता भएको बताएका छन्। आइतबार केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले भने, आगो लगाउने नेतृत्व होइन आगो निभाउने, उत्तेजना होइन चेतना, आवेग होइन विवेक, तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता छ। यो प्रशिक्षण पार्टीका हरेक तहमा पुग्न जरुरी छ। यसैबाट पार्टीभित्र सम्पूर्ण एकता कायम हुन सक्छ। उनले उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन गम्भीर र विश्लेषणात्मक रहेको बताए। उनले आजको देशव्यापी निराशा र जनआक्रोशको प्रमुख कारण भ्रष्टाचार, दण्डहीनता, कुशासन र आर्थिक अपराध भएको भन्दै यसका विरुद्ध सरकार र जनस्तरको आन्दोलन कांग्रेसकै नेतृत्व र समन्वयमा हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न काठमाडौँमा 4 दिनदेखि कुरेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहितका सबै मन्त्रीले आइतबार 2 घण्टा समय पाए। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्ने एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, लुम्बिनीका संस्थापक मुख्यमन्त्री तथा एमाले महासचिव शङ्कर पोखरेल समेतलाई साक्षी राखेर मन्त्रीहरूसँग सामूहिक छलफल गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा मुख्यमन्त्री आचार्य सहित एमालेका 5 र कांग्रेसका 4 मन्त्री सहभागी थिए। लुम्बिनीमा संसदीय दलका नेता लीला गिरीलाई पन्छाएर उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्रीमा अघि सारिएपछि सरकारको कामको स्पिरिटलाई लिएर अनेकन टिप्पणी भइरहेका बेला ओलीले पुरै मन्त्रीमण्डललाई भेटेको विषयमा धेरैको चासो थियो। सानातिना विषयमा नअल्झी नतिजामुखी काम गरेर देखाउन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले दुई दलको संयुक्त सरकार रहेको र यो सरकारसँग जनताका धेरै अपेक्षा रहेको पनि बताएको सहभागी एक मन्त्रीले बताए। बिहान 11 बजे बालुवाटारमा पुगेको टोलीलाई प्रधानमन्त्री ओलीले प्रदेशका मुख्य समस्याबारे चासो राखेका थिए। सुरुमा ओलीले प्रदेशका मुख्य समस्याका विषयमा चासो राखेका थिए भने पछि प्रदेशले अगाडि बढाउनुपर्ने तत्कालीन र दीर्घकालीन योजनाका विषयमा आफ्नो धारणासहित निर्देशित गरे। एमाले कांग्रेसको संयुक्त सरकार हो, साना साना नियुक्तिका विषय, अन्य जिम्मेवारी विभाजनका विषयमा अल्झने छुट छैन। दुई दलको साझा एजेन्डा पहिले नै तय गरेर परिणाममुखी काम देखाउनुहोला। यो केन्द्रको स्पष्ट निर्देशन बुझेर काम गर्नुहोला। सरकारका विषयमा प्रश्न उठाउने विषय नल्याउनुहोला, ओलीको भनाई उद्धृत गर्दै भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले भने। अहिलेको समीकरण र सरकार मुलुकको विशेष अवस्थाका कारण बनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले एमाले र कांग्रेस मिल्दा पनि देश बनाउन नसकिए कसले बनाउँछ भन्दै प्रश्न उठेकाले त्यसमा सजग रहन पटक पटक ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीले हाल घाटा बजेटमा सरकार सञ्चालन भएकाले आफूहरूले छोडेर जाँदा यस्तो अवस्थाको अन्त्य गराउने गरी काम गर्न आग्रह गरे। ओलीले पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न आग्रह गर्दै उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न तत्काल योजना बनाउनु पर्ने पनि बताएका छन्। भेटमा मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले सञ्चालन गरेका गौरवका 4 आयोजना, स्थायी राजधानी देउखुरीको व्यवस्थापन, पाल्पाको रामपुरबाट रोल्पाको जिनावाङ जोड्ने सडक, बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल र बाँके स्थित लुम्बिनी प्राविधिक विश्वविद्यालयमा प्राथमिकताको साथ बजेटको व्यवस्था गर्न माग गरेका थिए। त्यसैगरी प्रदेश सरकारको तर्फबाट भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालन, प्रदेशले तयार गरेको तर सङ्घले नबनाएको प्रहरी तथा कर्मचारी ऐनका कारण भएको समस्या लगायत अन्य ऐन सङ्घबाट तयार नहुँदा भएका समस्याका बारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको थियो। मन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले छिट्टै प्रदेश सभालाई सम्बोधन गर्न आउने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्रीको भेटसँगै मुख्यमन्त्री आचार्य सहित सबै मन्त्री आइतबार नै फर्किए पनि मन्त्री ढकाल भने केही काम भएकाले सोमबार मात्रै फर्कने जनाएका छन्। प्रधानमन्त्री ओलीले यसअघि बागमतीका सबै मन्त्रीहरूलाई यसै गरी भेटेका थिए। उनले प्रदेशका सबै मन्त्रीहरूको सामूहिक धारणा पनि बुझ्ने र छलफल पनि हुने भएकाले यस्तो कार्यक्रमको तय गरेको बताएका थिए।
प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। अर्को थरी धारणा भने भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने पनि आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताए। उनले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभर कारबाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राखे। उनले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताए। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा सदस्य नागिना यादवले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताए। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक नभएको पनि बताए। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताइन्। उनले 1 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद गर्नुपर्ने बताइन्। उनले 20देखि 50 करोड रुपियाँ भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताए। अन्य प्रतिनिधि सभा सदस्यहरूको जोड पनि भ्रष्टाचारमा हदम्याद तोक्नु नहुनेमा नै रहेको थियो। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले अहिलेसम्मका ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गरेका छन्। आइतबार पार्टी केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता केसीले चर्चित र नीतिगत भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वशक्ति सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न प्रस्ताव गरेका हुन्। उच्चस्तरीय आयोग बनाउन पहल कदमी काङ्ग्रेसले लिनुपर्ने केसीको जोड थियो। आजसम्म चर्चित र नीतिगत भ्रष्टाचार काण्डहरूको छानबिन गर्न कुनै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्वशक्ति सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न काङ्ग्रेसले नै पहल कदमी गरोस्, उनले भने। पार्टी दुर्बल हुँदा लोकतन्त्र कमजोर हुने उल्लेख गर्दै केसीले निश्चित विधि, पद्धति र प्रक्रियाभित्र रहेर गुट उपगुट, गिरोह उपगिरोहभन्दा माथि उठ्न र एकताबद्ध बनाउन सभापति शेरबहादुर देउवालाई आग्रह गरे। सांसदहरूले होटल हायातमा रहेको तारा गाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादका रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरे। उनले हायात होटलले 150 रोपनी सरकारी जग्गा हडप्ने प्रयास गरिरहेको भन्दै त्यसलाई रोक्ने उपायको खोजी गर्न पनि सरकारलाई दबाब दिए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश एनपी साउदले सरकार फेरिँदै पछि दोहन गर्ने वस्तुको रूपमा सरकारी जग्गालाई उपयोग गर्ने गरिएको भन्दै आपत्ति जनाए। यस्तै सत्तारूढ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्यले हायात होटलले सरकारी जग्गा हडप्न खोजेको आरोप लगाउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सचेत गराए। उनले संसदीय समितिले पटक पटक यस विषयमा सरकारलाई निर्देशन दिएकाले फेरि निर्देशन दिने काममा हतार गर्न नहुने बताए। सांसदहरूले सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएका तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सार्वजनिक जग्गा बेचेर कमिसन खाने प्रधानमन्त्री, मन्त्री र सम्बन्धित सबै अधिकारीहरूलाई सरकारले तत्काल छानबिनको दायरामा ल्याउनुपर्ने बताएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले तत्काल संविधान संशोधन हुन नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पुस्तक विमोचनमा उनले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने भए पनि अहिले नै संशोधन गर्न नसकिने बताएका हुन्। उनले अहिले नै संविधान संशोधन गर्न नसकिने स्पष्ट पारे। उनले संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको 2/3 बहुमत चाहिने भए पनि सरकारको बहुमत नपुग्ने बताए। उनले दुवै सदनमा बहुमत पुर्याउन 2 वर्ष कुर्नुपर्ने बताए। नेता कोइरालाले संविधान संशोधन गर्दा नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूलाई पनि साथमा लिएर जानुपर्ने बताए। उनले अहिलेको लडाईँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाईँ भएको उल्लेख गर्दै संविधान संशोधनमा यो कुरालाई पनि विचार पुर्याउनु पर्नेमा जोड दिए। उनले प्रतिनिधि सभामा सबैलाई समेट्ने र राजनीतिक दलको बहुमत पनि आउने गरी संविधान संशोधन गरिने बताए। राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेछ, तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, अहिलेको लडाईँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाईँ पनि हो। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुस्, त्यो हुन सक्दैन भन्ने कुरा हामीले पनि बुझौँ। उनले भने, किन हुन सक्दैन भने प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलाएर 2/3 बहुमत चाहिन्छ। राष्ट्रिय सभामा यो सरकारको बहुमत पुग्दैन, 2 वर्ष कुर्नै पर्ने हुन्छ। उनले राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासनको लागि काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएको बताए। उनले काङ्ग्रेसका मन्त्रीहरूलाई पदबाट बाहिरिँदा निष्कलङ्क भएर निस्कन आग्रह गरेको पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार क्षेत्रमा धेरै व्यथिति रहेको बताएका छन्। आइतबार आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको 25औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले संचार क्षेत्रका व्यथिति देख्दा आगोको भुङ्ग्रोमा उभिएको झाँक्री बाज जस्तै अनुभव भएको टिप्पणी गरेका हुन्। उनले संचार क्षेत्रमा हुने कुनै पनि काममा कानुन मिस्ने गरेको र व्यथिति रहेको बताए। उनले अहिले आगोको भुङ्ग्रोमा उभिएको झाँक्री बाज जस्तै भएर बसेको, तर आगोमा उभिएर ज्यान बचाई काम गर्ने बताए। उनले संचार तथा सूचना प्रविधि मन्त्रालयभित्र रहेका व्यथितिहरूलाई अन्त्य गर्दै आगामी दिनमा नेपालको आफ्नै स्याटेलाइट बनाउने बताए। उनले आगामी 4 वर्षमा नेपाललाई सम्पूर्ण रूपमा डिजिटलाइजेसनमा लैजाने प्रतिबद्धता जनाएका छन्। उनले नेपाल टेलिकम र एनसेल नवीकरण 8 किस्तामा तिर्ने प्रचलनको अन्त्य गर्ने पनि बताएका छन्। उनले 60 वर्ष पुराना ऐनको कारणले काम गर्न असहज भएको भन्दै 1 वर्षभित्र सबै कानुन संशोधन र सुधार गर्ने गरी काम गरिरहेको बताएका छन्। उनले नेपाल टेलिकम एनसेलले नवीकरण गर्न 5 वर्षको अनुमति दिनका लागि 20 अर्ब रुपियाँ लाग्ने तर इन्टरनेट प्रदायकहरूलाई 3 लाख मात्रै लिने गरेको भन्दै सच्याउन आवश्यक रहेको बताए। उनले 5 वर्षको लागि नवीकरण गर्ने 20 अर्ब शुल्क 8 किस्तामा तिर्ने प्रचलनले घुसखोरी हुने गरेको भन्दै त्यसको अन्त्य गर्ने बताएका छन्। उनले इन्टरनेट सर्भिस प्रदायकहरूलाई एउटालाई 20 अर्ब अर्कोलाई 3 लाख लगाउने गरेको भन्दै इन्टरनेट सर्भिस प्रदायकहरूको व्यवसाय बढ्दै गएकाले पुनर्विचार गर्न आवश्यक रहेको बताए। उनले सरकारले अविवेकीपूर्ण निर्णय गर्न नमिल्ने भन्दै सुधार गर्दै लैजाने बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले तेस्रो जनआन्दोलनको विकल्प नभएको बताएका छन्। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो, आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ, आजपा अध्यक्ष शाहले भने। शाहले निरन्तर अहिलेको व्यवस्थाले जनताको हित नहुने भन्दै जनता जाग्नुपर्नेमा जोड दिँदै आएको छ। यसका लागि विद्यार्थी, श्रमजीवी, मजदुर लगायतलाई परिचालन गरेर अघि बढ्नुपर्ने शाहको जोड छ। उसो त युवाहरूको बलियो संगठन IT army गठन गरेर अर्धसैन्य अभ्यास गर्दै अगाडि बढेका शाहले गत 24 चैत्र 2080मा काठमाडौँमा एक बृहत सभा गरेका थिए। 24 चैत्रमा आम जनताको शासन व्यवस्थाका लागि दलाल दलतन्त्र विरुद्ध तेस्रो जनआन्दोलनको उद्घोष गरेका शाहले त्यस यता बैठक, सभा, भेला लगायतका विभिन्न कार्यक्रम मार्फत दलाल दलतन्त्रले मुलुक समृद्ध हुन नसक्ने बताउँदै आएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने भ्रमणका लागि काठमाडौँमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। शिष्टाचार भेटका लागि नेपाल आएका भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्री मार्फत प्रधानमन्त्री ओलीले समकक्षी मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका हुन्। 2 दिने नेपाल भ्रमणमा आएका विदेश सचिव मिश्रीले आइतबार अपराह्न प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। सोमबार बिहान विदेश सचिव मिश्रीले परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई भेटेर साँझ भारत फर्कने कार्यक्रम रहेको छ। मिश्रीले काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। सभापति देउवाको निवास बुढा नीलकण्ठमा भएको भेटवार्तामा दुवैबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको सभापति देउवाको सचिवालयले जनाएको छ। भेटमा नेपाल भारत सम्बन्ध र पारस्परिक हितकारी सहयोगलाई अगाडि बढाउने तथा थप सुदृढीकरण गर्ने विषयमा छलफल भएको थियो। समाजवादी मोर्चाको बैठक केही दिनमा बस्ने भएको छ। प्रचण्ड नेतृत्वको सरकार असार 28 गते ढलेपछि साउन 1 गते पहिलो पटक मोर्चाको बैठक बसेको थियो। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको उक्त बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरी आगामी कार्ययोजना तयार गर्न कार्यदललाई 15 दिनको समय दिएको थियो। तर एक महिना पुग्न लाग्दा समेत कार्यदलले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदनलाई अन्तिम रूप दिन कार्यदलका सदस्य एवं नेपाल समाजवादी पार्टी नेसपाका महेन्द्र राय यादव समूहका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ आइतबार काठमाडौँ आउँदैछन्। श्रेष्ठका अनुसार प्रतिवेदन करिब तयार भए पनि अन्तिम रूप दिन भने बाँकी रहेको छ। काठमाडौँ आएपछि सोमबार वा मंगलबारसम्म प्रतिवेदन बुझाउने तयारी भएको उनले जानकारी दिएका छन्।
सर्वोच्च अदालतले निलम्बित सहसचिव चूडामणि शर्मा कारागारमा थुनामा पर्नुको कारण पेश गर्न आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको इजलासले थुनी कारागारमा थुनामा हुनुको कारण पेश गर्न विशेष अदालत, कारागार प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफ्नै रिट तथा मुद्दा महाशाखाका नाममा आदेश जारी गरेको हो। शर्माले यी चार निकायहरूका कारण आफू गैरकानुनी थुनामा परेको भन्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। उनी गैरकानुनी थुनामा बस्नु परेको भन्दै शुक्रबार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका थिए। बाहिरै बसेर विशेष अदालतको फैसला विरुद्ध आफूले पुनरावेदन गर्न पाउनुपर्नेमा थुनिने परिस्थिति बनेको उनको जिकिर थियो। विशेष अदालतले गत वर्ष शर्मालाई 9 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनलाई बिगो र जरिवाना गरी 6 अर्ब 15 करोड 70 लाख रुपियाँ तिराउन आदेश गरेको छ। बिगो र जरिवाना बापतको रकम धरोटी राख्न नसकेपछि उनी थुनामा पुगेका हुन्। फौजदारी कानुनमा 10 वर्षसम्म कैद सजाय पाएका आरोपितहरूले थुना बाहिरै रहेर मुद्दाको पुनरावेदन गर्न पाउँछन्। तर आफूमाथि 9 वर्ष मात्रै कैद तोकिएको अवस्थामा धरोटी बुझाउन नसकेकाले थुनामा बस्नु परेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बौद्ध टुसाल स्थित तारागाउँ विकास समितिको 150 रोपनी जग्गा विवादमा राज्य ठगिन पुगेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले तारागाउँको जग्गा विवादमा राज्य नै ठगिन पुगेको धारणा राखे। समितिले आइतबार तारागाउँ विकास समिति र तारागाउँ रिजेन्सी होटल्सका बारेमा छलफल गर्न पर्यटन मन्त्री पाण्डेलाई बोलाइएको थियो। यस तारागाउँ विकास समितिको 150 रोपनी जग्गा विवादको विस्तृत अध्ययन गर्नुपर्ने, निचोडमा पुग्नुपर्ने र गैरकानुनी ढङ्गले अरू कोही पोसिने र राज्य लुटिने अवस्थाबाट मुक्त गर्नुपर्ने मैले सरसर्ती हेर्दा त्यो अवस्था देख्छु, उनले भने। यो विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर केही निर्देशन आएको उनले बताए। अख्तियारको निर्देशन र संसदीय समितिको निर्देशनसँग नमिल्दा समस्या भएको आफूले सुनेको मन्त्री पाण्डेले बताएका छन्। अख्तियारमा पनि उजुरी परेको र अख्तियारले पनि केही निर्देशनहरू मन्त्रालयलाई र तारा गाउँ विकास समितिलाई दिइसकेको अवस्था छ। अख्तियारले दिएका निर्देशनहरू र यो समितिबाट प्राप्त निर्देशनका बीचमा केही तादाम्यता नभएको, केही कन्ट्राडिक्सन जस्तो देखिन्छ। यो दृष्टिकोणले मन्त्रालय र तारागाउँ विकास समितिले काम गर्ने सिलसिलामा आफ्नै ढिलासुस्ती र पहल कदमीको कमी देखिन्छ, मन्त्री पाण्डेले भनेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई राजनीतिकरण गर्दै सरकार र प्रमुख प्रतिपक्ष आमने सामने भएका छन्। अरबौं महसुल नतिर्ने उद्योगहरूको पक्ष लिँदै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाव बढाउँदै लगेको छ। प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले भने कुलमानलाई दरिलो साथ दिएको छ। माओवादीले कुलमान विरुद्धको प्रहार सुशासनसँग सरकारको डरका रूपमा अर्थ्याएको छ। स्थायी समितिको बैठकले नै कुलमानमाथिको दबाव सुशासन विरोधी कदम भन्दै विरोध गरेको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई अस्वाभाविक र अप्राकृतिक ढङ्गले लान्छना लगाउने काम भएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटा भन्छन्, भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा जुन अभियान छ यसमा सरकारले अवरोध नगरोस्। उद्योगीहरूका हार गुहारपछि प्रधानमन्त्री ओली काटिएको लाइन जोड्न ठाडो निर्देशन मात्र दिएनन्, संसदबाटै मन लागे जति उद्योगहरूबाट असुल गर्न खोजेको आरोप समेत विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङमाथि लगाए। संसदको रोस्टमबाट कुलमानमाथि आक्षेप लगाउँदै ओलीले भने, उद्योगीहरूले जति विद्युत प्रयोग गरेका हौँ त्यो तिर्छौँ भन्नुभएको छ, प्रयोग गरेको कति हो त्यसको बिल त दिनुपर्छ नि। तिमी अर्थात् उद्योगी धनी छौ, तिमीसँग असुल गर्न मन छ, मलाई यति चाहिन्छ भनेर हुन्छ। ओलीले प्राधिकरणको रेकर्डमा भए जति विद्युत उपभोग नगरेको दावी समेत गर्न भ्याए। उद्योगीले प्राधिकरणले भनेको विद्युत उपभोग गरेका छैनन्, तर उहाँ अर्थात् कुलमानको जवाब छैन। हिसाब बाँधिसके, महालेखालाई आम्दानी भनेर देखाइसके, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ भन्नुभयो उनको भनाइ थियो। गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर तिर्न नपर्ने विद्युत महसुल असुल गर्न सकिँदैन होला। उद्योगी र सरकारको निरन्तरको दबावपछि काटिएको लाइन जोडिए पनि प्राधिकरण प्रमुख कुलमानले बक्यौता उठाइ छाट्ने कदमबाट पछि हटेका छैनन्। प्रधानमन्त्री ओलीले भने जस्तै बिना प्रमाण मन लागे जति नभएर पर्याप्त प्रमाणकै आधारमा उद्योगीहरूसँग बक्यौता मागेको उनको दावी छ। लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युतकै आधारमा उद्योगीहरूसँग प्रिमियम महसुल मागेका हौँ। खपत नै नभएको बिजुली थप गरेर बिल काटेको होइन। पर्याप्त प्रमाण लगायतको आधारमै डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेका उद्योगहरूलाई प्रिमियम शुल्क तिर्न छुट बिल जारी गरेका हौँ। साउन 25 गते पत्रकार सम्मेलन गर्दै उनले भने, त्यसबेला उहाँहरूले प्रयोग गरेको विद्युतको प्रमाण हामीसँग सुरक्षित थियो। यसअघि अदालत लगायतका सम्बन्धित निकायमा पनि त्यस्ता प्रमाण दिइसकेका थियौँ। साउन 24 गते मात्रै प्राधिकरणले लेखा समितिमा उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेको प्रमाणस्वरूप टिओडी मिटरको विवरण पेश गरेको छ। उद्योगीहरूले आफूले विशेष सुविधा नलिएको दावी गर्दै लिएको भए त्यसको प्रमाण दिन प्राधिकरणलाई चुनौती दिएका थिए।
कुलमानको आगमनपछि देश लोडसेडिङ मुक्त मात्र भएन, विद्युत प्राधिकरण नेपालको सबैभन्दा धेरै नाफा आर्जन गर्न सफल सार्वजनिक संस्थान समेत बन्न पुगेको छ। गत आर्थिक वर्षसम्म आइपुग्दा प्राधिकरणको सञ्चित नाफा 47 अर्ब 41 करोड रुपियाँ पुगेको छ। कुलमानले नेतृत्व सम्हाले यता 4 अर्बभन्दा बढी प्राधिकरणको कुल सम्पत्ति वृद्धि भएको छ। असार 73सम्म प्राधिकरणको कुल सम्पत्ति 2 खर्ब 11 अर्ब रुपियाँ थियो भने गत आर्थिक वर्षसम्म त्यो 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। पहिलो 4 वर्ष कार्यकाल सकाएर 2077 भदौमा बाहिरिएका घिसिङ 25 भदौ 2078मा पुनः नियुक्त भए। अब उनको कार्यकाल 2082 भदौसम्म छ। यसरी कार्य सम्पादनमा उत्कृष्ट ठहरिएका कुलमानलाई काङ्ग्रेस एमाले सरकारले हटाउन खोजेको भन्दै स्वस्फूर्त रूपमा युवाहरू सडकमा निस्कन थालेका छन्। शनिबार माइतीघर मण्डलामा युवाहरूले कुलमान पक्ष लिँदै सरकार विरुद्ध प्रदर्शन पनि गरे। सत्ता पक्षमा पनि खास गरी एमाले कुलमानलाई नरुचाएको र हटाउन खोजेको चर्चा हुने गरेको छ, तर एमाले नेताहरू भने यो स्वीकार्दैनन्। एमाले नेता राजेन्द्र गौतम डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादलाई लिएर कुलमानलाई हटाउन खोजेको भन्ने आरोप गलत रहेको बताउँछन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता सन्दर्भमा उद्योगहरू नै बन्द गरेर भन्दा पनि उद्योग पनि सञ्चालन हुन दिने र बक्यौता पनि उठाउँदै जानुपर्छ भनेका हौँ। उद्योगमा चाहिँ ताला लाउने अवस्था सिर्जना गर्ने अनि बक्यौता उठाउने भनेर जाँदा समस्या कसरी समाधान हुन्छ, बरु उल्टै गम्भीर समस्या हुन्छ, उनी भन्छन्। नउठाउने भन्ने कुरा हुँदै होइन, तर विधिपूर्वक उठाउनु पर्ने पैसा तिराउने र उद्योग पनि सञ्चालन गर्ने भनिएको हो। यसमा कुलमानसँगको मुद्दा जोडेर हटाउन चाहेको भन्ने कुरा गलत हो। ओली सरकार यो पटक मात्रै कुलमान विरुद्ध उभिएको होइन। 2076 चैत्रमा पनि प्राधिकरणले महसुल नतिर्ने उद्योगहरूको लाइन काट्दा कुलमान विरुद्ध ओली कठोर रूपमै प्रस्तुत भएका थिए। मन्त्री परिषदबाटै निर्णय गराएर उनले कुलमानलाई स्पष्टीकरण सोधेका थिए। नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको छ। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.33%, वितरणतर्फ 9.40% रहेको छ। 8 वर्षअघि 25.78% चुहावटमध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073-74मा 22.90%, 74-75मा 20.45%, 75-76मा 15.32%, 76-77मा 15.27%मा झारिएको थियो। आर्थिक वर्ष 77-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 2078-79मा 15.38 र 79-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठूलो सफलता हासिल भएको बताएका छन्। गत आर्थिक वर्ष 2080-81मा 6.5 अर्ब बराबर राजस्व चुहावट भएको पाइएको छ। राजस्व अनुसन्धान विभागले गत आर्थिक वर्ष राजस्व छलीमा 232 जनालाई प्रतिवादी बनाउँदै 109 थान मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले राजस्व चुहावटमा देशभरका उच्च अदालतमा मुद्दा दायर गर्ने गर्दछ। विभागले राजस्व चुहावट अन्तर्गत सुन तस्करी, भन्सार छलेर ल्याइएको सामान र नक्कली भ्याट बिल जस्ता विषयमा अनुसन्धान गरी मुद्दा दायर गरेको र तीमध्ये अधिकांश मुद्दा अहिले विभागमा अनुसन्धानमा रहेको महानिर्देशक चक्रबहादुर बुढाले बताए। यो वर्ष हामीले 6.5 अर्ब बिगो अनि 7.5 अर्ब बराबर जरिवाना माग गरेर राजस्व चुहावटको मुद्दा दायर गर्न सफल भएका छौँ, महानिर्देशक बुढाले भने। यो मुद्दा पर्याप्त होइन, तर राजस्व छलीको अनुसन्धानमा समय लाग्ने भएकाले यो सङ्ख्यामा मात्र सफल भएका हौँ। विभागले राजस्व चुहावट तथा विदेशी विनिमयतर्फ 80 थान मुद्दा दायर गरेको छ। यसमा सुन तस्करीका केही मुद्दा पनि जोडिएका छन्। सुन तस्करीमा विदेशी नागरिक संलग्न भएको र उक्त रकम विदेशमा भुक्तानी भएको देखिएकाले विदेशी विनिमयमा पनि मुद्दा दायर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउन छुट्टै श्रम आप्रवासन नीति बनाउने तयारीमा रहेको बताएका छन्। सिंहदरबारमा आइतबार डाक्टर गणेश गुरुङ संयोजकत्वमा गठित विज्ञ टोलीले तयार पारेको आप्रवासन नीतिको मस्यौदा बुझ्दै यस्तो बताएका हुन्। उनले समितिले तयार पारेको मस्यौदालाई आवश्यक छलफल र सुझावका आधारमा पूर्ण नीतिका रूपमा सरकारले चाँडै ल्याउने प्रतिबद्धता जनाए। उनले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनको लागि नीति र कानुनको अभाव भएको भन्दै भएका कानुनहरूलाई संशोधन गरी समयानुकूल बनाउने तयारीमा सरकार रहेको बताए। उनले श्रम क्षेत्रमा देखिएका व्यथितिलाई समाधान गर्नको लागि श्रम अदालतको दायरा जिल्ला अदालतहरूमा समेत पुर्याउनु पर्ने आवश्यकता रहेको बताए। उनले अहिले सरकारले श्रम क्षेत्रका तीन कुरामा प्राथमिकता दिएको बताए। उनले वैदेशिक रोजगारीमा जाने प्रणालीलाई सुधार गर्न सरकारले नीतिगत रूपमा सुधार गर्ने पक्षमा रहेको बताए। उनले वैदेशिक रोजगारीको क्षेत्रलाई कसरी व्यवस्थित र मर्यादित बनाउने गरी आप्रवासन नीतिको मस्यौदा आएको बताएका छन्। श्रमविज्ञ डाक्टर गणेश गुरुङको संयोजकत्वमा गठित विज्ञ समितिले 9 महिनापछि श्रम आप्रवासन नीतिको मस्यौदा सरकारलाई हस्तान्तरण गरेको छ। आइतबार समितिले मन्त्रालयमा एक कार्यक्रमका बीच श्रम आप्रवासन नीतिको मस्यौदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई हस्तान्तरण गरेको हो। 9 महिना अघि सरकारले सामाजिक सुरक्षा, रोजगारीको अवसर लगायतका विषयमा अध्ययन गरी श्रम आप्रवासन नीतिको मस्यौदा बनाउन विज्ञ समिति गठन गरेको थियो। श्रम मन्त्रीलाई मस्यौदा हस्तान्तरण गर्दै संयोजक गुरुङले नेपालको 2078 को जनगणनाबाट आएको जनसङ्ख्याको तथ्याङ्क केलाएर नीतिको मस्यौदा बनाएको बताएका छन्। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधनपछि आन्दोलनरत सहकारी पीडितले साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका स्थानीय बासिन्दा 71 वर्षीय राजेन्द्र स्थापितको उपचारका क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्ति बाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर साङ्केतिक विरोध गरेका हुन्। पारिवारिक स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुउद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसकेकाले ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पताल पुर्याएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरोटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरू फेरि आन्दोलित भएका छन्। उक्त सहकारीमा 0.75 अर्ब रकम जम्मा गरेका झण्डै 2000 बचतकर्ताहरू बचत फिर्ता र दोषीमाथि कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बुटवलबाट प्रदेश राजधानी दाङ पुगेर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा ज्ञापन पत्र बुझाउनुका साथै ती मन्त्रालय र कार्यालय घेराउ र नाराबाजी गरेका छन्। वैशाखदेखि हामी आन्दोलनमै थियौँ। हाम्रो बचत फिर्ताको लागि राजनीतिक दल, सांसद र मन्त्रीहरूलाई पनि जानकारी गरायौं, तर कुनै सुनवाई नभएपछि फेरि आन्दोलनमा उत्रिन बाध्य भयौं। सङ्घर्ष समितिका संयोजक विजय नेपालले भने, अब हामी बचत फिर्ताको सुनिश्चित नभएसम्म चरणबद्ध आन्दोलन गर्छौं। संयोजक नेपालका अनुसार सुप्रिम सहकारीमा एउटै व्यक्तिको 3 करोड रुपियाँसम्म बचत फँसेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1831 जनाले आफूहरूको 86 करोड 18 लाख 23 हजार अपचरण गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। गत सोमबार प्रतिनिधि सभा बैठकमा सांसद अमरेश कुमार सिंहले सेयर बजारमा 4 कम्पनीको मूल्य कर्नरिङ भएको भन्दै नाम किटान गरे। Nepal finance, NRN infrastructure, CEDB hydropower र हाथवे इन्भेस्टमेन्ट कम्पनीको मूल्य अस्वाभाविक बढेको भन्दै उनले नियामक धितोपत्र बोर्डको ध्यानाकर्षण गराए। उनी मात्रै होइन, पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतले पनि बजारमा चलखेल भएको भन्दै यसबारे नियामकको ध्यान जानुपर्ने बताए। सांसदले बजारमा हुन सक्ने अनियमितताबारे बोर्डको ध्यानाकर्षण गराइरहँदा बोर्ड भने निष्क्रिय र लाचार बनेको छ। न बोर्डले ठोस रूपमा एक्सन लिन सक्छ, न त सही रूपमा अनुसन्धान गर्न। बोर्ड यति बेला अर्थ मन्त्रालयको निरीह शाखा जस्तो बनेको छ। सेयर बजार तातेको छ, कारोबार रकमले नयाँ रेकर्ड बनाइसकेको छ, हजारौं नयाँ लगानीकर्ता थपिएका छन्, कारोबार प्रणाली TMS चलाउनेको संख्या ह्वात्तै बढेको छ, 44 खर्ब रुपियाँ बराबर आकार पुगेको पुँजी बजार नियमन गर्ने निकायका काम कारबाही बन्धक बनेको छ। जसोतसो बोर्डका सामान्य दैनिक कार्य मात्रै भइरहेका छन्। कार्यकारी अध्यक्ष नहुँदा सामान्य कार्यमा पनि धेरै सोच्नुपर्ने, छलफल गर्नुपर्ने र समय लम्बिने अवस्था छ, बोर्डका एक उच्च अधिकारी भन्छन्। यसले गर्दा कतिपय विषयमा निर्णय नै नभएर फाइल त्यत्तिकै थन्किएका छन्। केही समय यता अर्थ मन्त्रालयको प्रतिनिधित्व गर्ने सहसचिव महेश बराल बोर्ड अध्यक्षको जिम्मेवारीमा छन्। उनी त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रशासन प्रमुख पनि हुन्, जसले गर्दा उनको समय ध्यान भन्सार प्रशासनतिर नै रहने गर्छ। कहिलेकाहीँ केही विषयमा तुरुन्तै अनुगमन तथा अनुसन्धानका निर्णय गरी एक्सनमा उत्रिनुपर्ने हुन्छ, तर अहिले खरो एक्सनमा उत्रिन सकिएको छैन, बोर्डका अधिकारीले भने। अर्थविद तथा बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्की पुँजी बजार जस्तो संवेदनशील क्षेत्रमा नियमन गर्नुपर्ने निकाय नै सशक्त नभएपछि गलत क्रियाकलापले प्रश्रय पाउने जोखिम रहेको बताएका छन्।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रति विश्वस्त हुने वातावरण निर्माण गर्न लागि परेको बताएका छन्। कानून व्यवसायी परिषदको 31औं वार्षिकोत्सवको अवसरमा आइतबार काठमाडौँमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले न्यायपालिकाप्रति विश्वस्त हुने वातावरणको निर्माण गर्दै सेवाग्राहीहरूको अपेक्षा अनुरूपको कार्य सम्पादन र सेवा प्रवाह मार्फत आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न न्यायपालिका लागि परेको बताए। उनले न्याय क्षेत्रको सुधार र स्तरोन्नतिका लागि तथा नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन अदालतको एक्लो प्रयासले मात्र सम्भव नरहेको बताएका छन्। उनले न्याय क्षेत्रमा आबद्ध सबै निकायहरूको संस्थागत क्षमता, व्यावसायिकता, उच्च स्तरको लगन, मेहनत, जिम्मेवारीप्रतिको स्वामित्वबोध, जवाबदेहिता र प्रतिबद्धताबाट मात्रै सकारात्मक परिणाम दिन सकिने बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र प्रदेश मन्त्रीहरूले प्रदेशको राजधानीमा पूर्वाधार विकास गर्न संघ सरकारसँग बजेटको माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भएको छलफलमा उनीहरूले प्रदेशको समग्र पूर्वाधार विकासमा संघ सरकारबाट सहयोगको अपेक्षा व्यक्त गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले अहिले भवन, कार्यालय लगायतका संरचनामा खर्च नगर्न आग्रह गरे। उनले मुख्यमन्त्री र मन्त्रीलाई पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ केन्द्रित हुन भनेका छन्। उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न प्रधानमन्त्रीको सुझाव थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख बनाउने गरी बीमाको नीतिगत र कानुनी व्यवस्थामा पुनरावलोकन गर्ने बताएका छन्। आगामी प्राथमिकता तथा कार्ययोजना सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले बीमाको दायरा कम्तीमा 5 लाख बनाउने, औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्नका लागि नीतिगत र कानुनी व्यवस्थामा पुनरावलोकन गर्ने जानकारी गराए। बीमा व्यवस्थापन सूचना प्रणाली परिमार्जन गरी रियल टाइम दाबी प्रविष्टिका लागि सबै सेवा प्रदायकलाई एकीकृत प्रणालीमा सामेल गराउने पौडेलले बताए। हाल विद्यमान स्वास्थ्य कोषबाट थप रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने व्यवस्था गर्ने मन्त्री पौडेलको कार्ययोजनामा उल्लेख छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमा जोड्ने कमला नदीको पुल निर्माण प्रक्रिया 7 दिनभित्र थाल्न माग गर्दै सङ्घर्ष समितिले मधेस सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सिराहा सदरमुकामबाट मोटरसाइकल र्यालीसहित दर्जनौंको संख्यामा पुगेका प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। सङ्घर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवले ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र पुल निर्माण प्रक्रिया नथालिए मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक आमरण अनसन बस्ने चेतावनी दिएका छन्। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले आफू सप्तरीकै बासिन्दा भएकाले जनकपुर आउजाउ गर्दा कठिनाईको सामना गरिरहेको बताए। पुलको निर्माण संघीय सरकार मातहत रहेकाले यस विषयमा पटक पटक ध्यानाकर्षण गराएको उनको भनाइ छ। काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र राज काफ्लेले उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएका हुन्। शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले झासँग बयान लिइसकेको छ। उनी असार 14मा पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झाले वीरगञ्ज उपमहानगरपालिका 7 ठेगाना उल्लेख गरेर नागरिकता बनाएको भेटिएको छ। उनको साथमा फेला परेको आधार कार्डको आधिकारिकताबारे प्रहरीले भारतमा पत्राचार गरेको छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको घटनामा आफ्नो संलग्नताबारे उनले इन्कार गरेका छन्। अंश विवादमा मोरङको सुन्दर हरैँचामा एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार सुन्दर हरैँचा नगरपालिका 10 बाघ झोडाकी 41 वर्षीय पवित्र फुयाल नेपालको हत्या भएको हो। हत्यामा संलग्नको आरोपमा प्रहरीले उनका श्रीमान 58 वर्षीय लक्ष्मण नेपाललाई पक्राउ गरेको छ। सामान्य विवादमा लक्ष्मणले आइतबार बिहान 11 बजेतिर श्रीमतीमाथि खुकुरी प्रहार गरेको पाइएको प्रहरीको भनाइ छ। खुकुरी प्रहारबाट गम्भीर घाइते महिलाको नोबेल शिक्षण अस्पतालमा आइतबार दिउँसो मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार अंश विवादका कारण उक्त घटना भएको थियो। यस वर्ष मनसुन सुरु भएसँगै आएको बाढी र पहिरोमा परेर 44 जना बेपत्ता भएका छन्। गृहमन्त्री रमेश लेखकले आइतबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा त्यसबारे जानकारी गराएका हुन्। उनले भने यस वर्ष मनसुनका कारण 170 जनाको मृत्यु र 44 जना बेपत्ता भएका छन्। गत वर्षहरूमा भन्दा यस वर्ष मनसुनजन्य घटनाहरूमा वृद्धि भएको उल्लेख गर्दै लेखकले सरदरभन्दा यसपटक 48.5% धेरै वर्षा भएको बताए। जेठ 28 पछि मनसुन सुरु भए यता प्राकृतिक विपदमा परेर 197 जना घाइते भएका छन्। पछिल्लो एक महिनामा सेयर बजारले दिनदिनै जसो रेकर्ड कायम गरेको छ। आइतबार हालसम्मकै उच्च कारोबार भयो। आइतबार 25 अर्ब 77 करोड रुपियाँ बराबरको कारोबार भयो। बजारले 2800 बिन्दु पार गरेसँगै लगानीकर्ता उत्साहित देखिएका छन्। आइतबार बजार 94.53 अङ्कले बढ्दा नेप्से परिसूचक 2860.91 बिन्दुमा अडिएको छ। यसअघि 3.75 अर्ब रुपियाँसम्मको कारोबारको रेकर्ड थियो। आइतबार 9वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। सर्किट लाग्ने कम्पनीहरूमा अधिकांश जलविद्युत र केही लघुवित्त कम्पनी छन्।
आइतबार नेसनल हाइड्रो पावर कम्पनी, नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था, hydro electricity development and company, Khanikhola hydro power, Aankhu Khola जलविद्युत company, upper Tamakoshi hydro power, Shubham power limited, Atmanirbhar लघुवित्त वित्तीय संस्था र मिड सोलु हाइड्रो पावर कम्पनीको सेयरमा सर्किट लागेको छ। यस दिन 330 कम्पनीको 6 करोडभन्दा बढी किता सेयर कारोबार भएको छ। 1 अर्ब 52 करोड सहित कारोबार रकममा हिमालयन रिइन्सुरेन्स अग्रस्थानमा छ। बजारमा ठूला र संस्थागत लगानीकर्ताको प्रवेश भएकाले नेप्सेले पछिल्लो समय आकर्षक वृद्धि हासिल गर्न सकेको हो। नेपाल राष्ट्र बैंकले संस्थागत लगानीकर्ताका लागि मार्जिन लेन्डिङका लागि लगाउँदै आएको सीमा खारेज गरेसँगै संस्थागत लगानीकर्ता पनि हौसिएको देखिन्छ। यस्तै पछिल्लो बढेको कारोबारमा नयाँ लगानीकर्ताको प्रवेश पनि बढिरहेको छ। नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूले आफ्ना वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। वित्तीय विवरण खराब भएका केही कम्पनीको सेयर मूल्य पनि उचालिएपछि यसमा केही सांसदहरूले अस्वाभाविक भएको अभिव्यक्ति दिएका थिए। वित्तीय सूचक कमजोर भएका कम्पनीमा लगानीकर्ता फस्न सक्ने भन्दै उनीहरूले सचेत गराएका थिए। अब अन्तर्राष्ट्रिय खबर। गत सोमबार बङ्गलादेशबाट भारत शरण लिन पुगेकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिई भारत गएको खुलेको छ। यो कुरा हसिनाका छोरा सजीव बाजेद रोयले खुलासा गरेका हुन्। बेलायती समाचार एजेन्सी रोइटर्ससँग बोल्दै सजीवले यस्तो खुलासा गरेको बङ्गलादेशी अखबार डेली स्टारले उल्लेख गरेको छ। 17 करोड जनसङ्ख्या भएको बङ्गलादेशमा लगातार 15 वर्ष सत्ता चलाएकी हसिना 300 जनाको ज्यान गएको आन्दोलन उग्र भएपछि भारतको शरणमा पुगेकी थिइन्। यसरी भारतमा जाँदा राजीनामा पनि नदिएको सजीवले खुलाएका छन्। उनले भनेका छन्, मेरी आमाले कहिले पनि राजीनामा दिनु भएन, राजीनामा दिने समय नै भएन। उनले राजीनामा नदिएको कारणले संविधान अनुसार हसिना नै प्रधानमन्त्री भएको दावी गर्दै अमेरिकाको राजधानी वासिङटन डिसीबाट भनेका छन्। उहाँले वक्तव्य दिएर राजीनामा दिने योजना बनाउनु भएको थियो, तर त्यति नै बेला प्रधानमन्त्री निवासतर्फ प्रदर्शनकारीहरूको मार्च भयो र त्यसपछि कुनै समय नै भएन। राम्रोसँग थन्को मुन्को नै गर्न नपाई आमाले छोड्नु पर्यो। जहाँसम्म संविधानको कुरा छ, उहाँ अहिलेसम्म बङ्गलादेशको प्रधानमन्त्री नै हो। यद्यपि बङ्गलादेशको सेनाले राजीनामा दिएको बताएको थियो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो हार भएको स्वीकार गरेकी छन्। यद्यपि आन्दोलनमा विदेशी शक्तिको हात रहेको आरोप लगाएकी छन्। आफ्नो पार्टी अवामी लीगका समर्थकहरूलाई पठाएको सन्देशलाई उद्धृत गर्दै भारतको द प्रिन्टले लेखेको छ, मैले सेन्ट मार्टिन र बे अफ बङ्गाल अमेरिकालाई दिएको भए म सत्तामै रहन सक्थेँ। बङ्गलादेश र भारतका सञ्चार माध्यमहरूले यसलाई देश छाडेपछि हसिनाको पहिलो प्रतिक्रिया भनेका छन्। अमेरिकासँग लामो समयदेखि हसिनाको सम्बन्ध तनावपूर्ण थियो। उनले गएको जनवरीमा एकजना गोरा व्यक्तिले एयरबेसको बदलामा सहजै शक्ति दिने बताएको अभिव्यक्ति दिएकी थिइन्। द प्रिन्टका प्रतिनिधिले हेरेको भनिएको वक्तव्यमा हसिनाले अन्तरिम सरकारलाई विदेशी शक्तिबाट प्रयोग नहुन समेत चेतावनी दिएको समाचारमा उल्लेख छ। 24 साउनमा अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले युनुसको नेतृत्वमा 17 सदस्यीय सल्लाहकार परिषद गठन गरेका थिए। उनले वक्तव्यमा आफू छिटै फर्किने भनेको समेत द प्रिन्टले उल्लेख गरेको छ। म छिट्टै फर्किन्छु, हार मेरो हो, तर जित बङ्गलादेशका नागरिकहरूको हो। उनले भनेकी छन्, मैले आफैलाई हटाएँ तर तपाईँहरूको जितका साथ आएँ। तपाईँहरू मेरो शक्ति हुनुहुन्थ्यो, तपाईँहरू मलाई चाहनुहुन्थेन, त्यसैले मैले छाडेँ, राजीनामा दिएँ। उनले अगाडि भनेकी छन्, मेरा जति पनि कार्यकर्ता छन् उनीहरूको मनोबल गिर्दैन। अवामी लीग पटक पटक उठेको छ। हसिनाले आफ्नो भनाइलाई बङ्ग्याएर प्रस्तुत गरिएको आरोप पनि लगाइन्। म मेरा युवा विद्यार्थीहरूलाई दोहोऱ्याउन चाहन्छु, मैले कहिले रजाकार भनेको थिइनँ, मेरो शब्दहरू बङ्ग्याइए। उनले भनेकी छन्, एउटा समूहले तपाईँहरूको खतराको फाइदा उठायो। सन् 1971 को युद्धमा बङ्गलादेश स्वतन्त्र हुनुअघि पाकिस्तानी सेनालाई सहयोग गर्ने समूहलाई रजाकार भनिन्छ। हमासद्वारा सञ्चालित गाजाको सरकारी मिडिया कार्यालयले शनिबार बिहान गाजा सहरको एउटा विद्यालयमा इजरायलले गरेको आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएको छ। अल ताबाइन स्कुलले बिहानको प्रार्थना गरिरहेका धेरै विस्थापित मानिसहरूलाई आश्रय दिएका थिए। आक्रमण हुँदा ठूलो सङ्ख्यामा हताहती भएको थियो। इजरायली लडाकु विमानहरूले गाजा सहरको पूर्वमा रहेको विद्यालयमा 3वटा रकेटसहित बमबारी गरेको र सहरको अहली अरब अस्पतालमा पठाइएका अधिकांश घाइतेहरूको अवस्था गम्भीर रहेको प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाले जनाएको छ। हमासले उक्त हत्याको निन्दा गरेको छ। इजरायल र अमेरिकी प्रशासनलाई यस हमलाको लागि पूर्ण जिम्मेवार ठहर्याएको छ। अन्तमा खेलखबर। पेरिस ओलम्पिक 2024 को महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहेर दौड पूरा गरेकी छन्। पहिलो पटक ओलम्पिकको महिला म्याराथनमा सहभागिता जनाएकी उनले निर्धारित दूरी 2 घण्टा 55 मिनट 6 सेकेन्डमा पूरा गरिन्। राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य राखे पनि सन्तोषी त्यसमा सफल भएनन्। उनले जनवरीमा ढाकामा भएको बङ्गबन्धु म्याराथनमा 2 घण्टा 46 मिनट 22 सेकेन्डको कीर्तिमानी समयमा स्वर्ण जितेकी थिइन्। 10 दिन अघि नै पेरिस पुगेर त्यहाँको वातावरणमा घुलमिल भएकी सन्तोषीले म्याराथन कोर्स कठिन भए पनि म्याराथन दौड भने पूरा गरिन्। यस इभेन्टमा 11 खेलाडीले म्याराथन बिचैमा त्यागेका थिए।
भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको छ। अहिले प्याराफिट मुनि ढुङ्गाको सोलिङको धमाधम काम भइरहेको महानगरपालिकाको सहरी पूर्वाधार महाशाखाका प्रमुख सन्तोष आचार्यले जानकारी दिए। महानगरसँग सम्झौता गरेको ठेकेदार कम्पनीले फिल्डमा काम सुरु गरेको हो। रङ्गशाला निर्माणको अनुमानित लागत 75,50,91,189 छ। 2083 साल पुस 22 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले 25 करोड र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 7 खानेकुराहरू जसले गराउन सक्छ ग्यास्ट्रिक, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय स्वास्थ्यलाई भन्दा स्वादलाई केन्द्रमा राखेर खानेकुरा खाँदा ग्यास्ट्रिकको समस्याबाट पीडित हुनेको संख्या बढिरहेको छ। प्रशोधित र प्याकेट बन्द खानेकुराले ग्यास्ट्रिक सम्बन्धी समस्या बढ्दै गएको हामी सुन्छौँ, तर के साँच्चै खराब खानपानले ग्यास्ट्रिक हुन्छ त? कोकाकोला, फ्यान्टा, ड्यू, स्प्राइट जस्ता पेय पदार्थमा हुने ग्यास र एसिडले ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। चिया कफीमा हुने क्याफिनले भोक कम लाग्ने, डकार धेरै आउने र पेटमा दुखाइको महसुस हुने गर्छ। चुरोट तथा सुर्तीजन्य पदार्थले पनि ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। चुरोट र सुर्तीमा हुने विभिन्न रसायनले ग्यास्ट्रिकको समस्या ल्याउँछ। रक्सी खायो भने एसिड बढी निस्कन्छ, जसले गर्दा ग्यास्ट्रिक गराउँछ। रक्सीको धेरै सेवनले ग्यास्ट्रिक मात्र होइन, कलेजोको समस्या पनि निम्तिन सक्छ। समोसा, आलु चिप्स जस्ता तेलमा तारेको वा धेरै चिल्लो खानेकुराले पनि ग्यास्ट्रिकको समस्या हुन्छ। साथै बार्बिक्यू, पोलेको खानेकुराले पनि ग्यास्ट्रिक गराउँछ। खानेकुरालाई धेरै दिन फ्रिजमा राखेर तताएर खाइयो भने पनि त्यसले ग्यास्ट्रिकको समस्या हुन्छ। साथै होटलमा धेरै दिनदेखि तयार बनाएर राखिएको खानेकुरा र प्याकेट बन्द खानेकुराले पनि ग्यास्ट्रिकको समस्या हुन्छ। बट्टामा खाँदेको अचारमा मसला र तेल धेरै हालिएको हुन्छ। यसको अत्याधिक सेवनले पेट फुल्ने, दुख्ने र आन्द्रामा घाउ समेत हुन सक्छ। धेरै चिल्लो, पिरो, मसालेदार खानेकुरा खाना नली हुँदै आमाशयमा जान्छ। सबैभन्दा पहिले पेट पोल्न थाल्छ, खाना पच्न नै गाह्रो हुन्छ। चुरोट, रक्सी, चिया, कफी, चुरोट र रक्सीको धेरै सेवनले आन्द्रा तथा आमाशय बिस्तारै सुन्निएर ग्यास्ट्रिकको समस्या र पेटमा घाउ नै पनि हुन सक्छ। फाइबर पाचन तन्त्रका लागि एकदमै उपयोगी हुन्छ। त्यसैले ग्यास्ट्रिकबाट बच्न कस्तो खानेकुरा खाने त? फाइबर पाचन तन्त्रका लागि एकदमै उपयोगी हुन्छ। त्यसैले सिमी, आलमन्ड, ओखर, तिल, स्ट्रबेरी जस्ता फाइबरयुक्त खानेकुरा ग्यास्ट्रिकबाट बच्नका लागि लाभदायक हुन्छ। हरियो सागपात, सबै प्रकारका तरकारी, फलफुल, माछा, बोसोरहित मासु ग्यास्ट्रिकका बिरामीका लागि महत्त्वपूर्ण खाना हुन्। यी खानामा प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाइने हुनाले पेट र आन्द्रामा भएको संक्रमणलाई समेत कम गर्दछन्। यो थियो आजको हेल्थ टिप्समा 7वटा खानेकुराका विषयमा जानकारी जसले ग्यास्ट्रिक गराउन सक्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।